रवि र बालेन मिलेपछि आर्जुलाई थुन्ने डर, देउवालाई आश्वासनको भर। रवि बालेन सहमतिपछि डलेरेहरू भन्दै हर्क साम्पाङको कटाक्ष। रवि लामिछाने र बालेन शाहको मिलनले देशभरि भुइँचालो। महेश बस्नेतको टिप्पणी, रविसँग मिलेकोमा अब बालेनप्रतिको आकर्षण घट्छ। बालेन र रविको सहमतिमा एमालेको टिप्पणी, नेपाललाई युक्रेन जस्तै अस्थिर बनाउने खेल। मेयरबाट राजीनामा दिने तयारीमा बालेन शाह, कोहीले दिँदैछन् त मेयरबाट राजीनामा। पोखरा पुगेर कुलमानले भने सम्मान र स्वाभिमान नमेटाइकन सबैसँग सहकार्य गर्न तयार छौँ। सर्वपक्षीय बैठकपछि निर्वाचनको माहौल बनेको छ। सञ्चार मन्त्री खरेल श्रम संस्कृति पार्टीको कसैसँग एकता गर्दैन, हर्क साम्पाङको जिक्र। रवि बालेन मिल्दा देउवा ओली दाहाललाई ठुलो झट्का। के गर्लान् त देउवा ओली र दाहालले? के मिलेर निर्वाचन लड्ने तयारी गर्दैछन्? समानुपातिक सांसद छान्न काङ्ग्रेसमा तीन गुटको रस्साकसी। आफ्नो सम्मान र स्वाभिमानलाई नमेटाइकन सहकार्य गर्न तयार छौँ, कुलमान घिसिङको भनाई। महेश बस्नेतको दावी, रविसँग मिलेपछि बालेनको लोकप्रियतामा तीव्र गतिमा घट्छ। मुलुकको निर्वाचन अगाडि बढिसक्यो। संचार मन्त्री खरेल आफ्नो सम्मानलाई नमेटाइकन भन्ने के हो त, कुलमानको जिक्र। बालेनसँगको एकतापछि सोभिता गौतम भन्छन् निलो क्रान्तिको सर्वोच्च कमान्डर रवि लामिछाने, अब देश घन्टीमय हुनेछ, देशले काँचुली फेर्नेछ, सोभिता गौतम। सर्वपक्षीय बैठकपछि निर्वाचनको माहौल बनेको छ। संचार मन्त्री खरेल बालेनले चुनाव लड्न माघ 6 गते अगावै मेयरबाट राजीनामा दिनुपर्ने। रवि बालेन मिलेपछि योगेशको टिप्पणी, राजनीतिमा बाह्य चुनौती थपियो, अब सामना गर्नुपर्छ, भागेर हुँदैन। बालेन र रवि मिल्दा महेश बस्नेतलाई अप्ठ्यारो। महेश भन्छन् रवि बालेनको एकता आशा होइन भ्रम हो। दुई साताभित्रमा राजीनामा दिने मेयर बालेनको तयारी। रासोपा र बालेनको सहमतिमा किन छुटे कुलमान घिसिङ? रवि बालेन मिलनपछि एमाले महासचिव भन्छन् नेपाललाई युक्रेन बनाउने दोस्रो चरणको सम्झौता। रवि र बालेन बीचको सम्झौतापछि सुदन गुरुङको प्रतिक्रिया के छ त, यसको पुरा जानकारी। बालेनसँगको सहमतिपछि स्वर्णिम वाग्लेले लेखे नयाँ नेपाल मोड दिँदै उन्नतिको दिशातर्फ। रवि बालेन एक भएपछि योगेश भट्टराईको अनुरोध, आन्तरिक एकता बलियो बनाऊ, कमजोरी स्वीकारेर अगाडि बढौँ। रवि बालेनको सम्झौताले चुनावमा जनमतलाई तान्दैन, मनिष सुमन। बालेन शाह र रवि लामिछानेको मिलनपछि रन्थनिएको नेकपा एमाले बैठक सार्यो। एमाले सचिवालय बैठक सर्यो। रवि र बालेनको सहमति जनआकांक्षाको अभिव्यक्ति हो, डीपी अर्याल। रवि बालेन सहमतिबारे समीक्षा बास्कोटा, देश नबनी सुखै छैन। बालेन रवि मिलन सम्भावना सीमा र राजनीतिको यथार्थ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमालेका सचिव महेश बस्नेतले संविधान र लोकतन्त्रका पक्षधर शक्तिहरू एकजुट हुनुपर्ने बताएका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत उनले रवि र बालेनको एकताबारे टिप्पणी गर्दै पुराना दलले गरेको कतिपय विकृतिको कारणले मुलुकमा चुनौती खडा भएको बताएका छन्। नेपाली राजनीतिमा नयाँ पात्रलाई सधैँ आशाको रूपमा बेचिन्छ। गगन आए जबरजस्ती बासी बनाइए, काण्डै काण्डका नायिके रवि आए उनी पनि बासी भए, लोकप्रियताको आरमा बालेन आए। 3 वर्षमा नगरपालिका नै फेर्न नसक्ने पात्रले अब देश फेर्छ भन्ने भरम पनि सकिन थालेको छ, बस्नेतले भनेका छन्। अनुहार फेरिँदैमा देश फेरिँदैन भन्ने तथ्य बारम्बार प्रमाणित भइसकेको उनले दावी गरेका छन्। उनले बालेनको लोकप्रियता उनको स्वतन्त्र छविसँग गाँसिएको र अब रवि जस्तो विवादित पात्रको नेतृत्व रहेको दलसँग जोडिनुका साथ यो आकर्षण तीव्र गतिमा घट्ने अनुमान पनि उनले गरेका छन्। बालेनको लोकप्रियता उनको स्वतन्त्र छविसँग गाँसिएको थियो। रवि जस्तो विवादित पात्रको नेतृत्वमा रहेको दलसँग जोडिन साथ उनको आकर्षण तीव्र गतिमा घट्ने देखिन्छ, उनले भनेका छन्। काम गर्ने कालु मकै खाने भालु जस्तो राजसभाको राजनीतिक पुराना दललाई सराप्ने र सत्ताको भर्याङ चढ्ने बाहेक स्पष्ट दिशा र भिजन आधारित नहुँदा जनतासँगको दूरी झन बढ्दै जाने र जनमत झन कमजोर हुँदै जाने निश्चित छ, उनले बताएका छन्। उनले भाद्र 23 को शान्तिपूर्ण प्रदर्शन योजनाबद्ध मुठभेडमा परिणत गराइएको र केही युवाले ज्यान गुमाएको चर्चा गर्दै भाद्र 24 गते राज्य र लोकतन्त्रको आधार स्तम्भमाथि आक्रमण गरिएको दावी गरेका छन्। यी घटनाको भूरान्तिक द्वन्द्वको गोटी बनाएर नेपालीलाई अस्थिर बनाउने षड्यन्त्रको पहिलो चरण हुन्। यसमा बालेन र रविको प्रत्यक्ष वा अप्रत्यक्ष भूमिका देखिनु उनले बताएका छन्।
त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले चुनाव अघि नै पदबाट राजीनामा दिने तयारी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने र बालेन शाहबीच बृहत्तर एकतामा हस्ताक्षर भएसँगै उनी राजसपाका नेता भएका छन्। साथै उनी फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वार हुने तयारीमा छन्। त्यसैले मेयर पदबाट शाहले राजीनामा दिने तयारी गरिरहेका छन्। कहिले राजीनामा दिने भनेर मिति टुङ्गो लागिसकेको छैन र पुसभरिमा राजीनामा दिन सक्ने मेयर शाहका स्वकीय सचिव भूपदेव शाहले जानकारी दिएका छन्। कहिले राजीनामा दिने भन्ने यकिन भइसकेको छैन। महानगरपालिकामा के कति कामहरू बाँकी छन्, त्यसका लागि कति समय लाग्छ त्यसबारे हेर्दैछौँ। अबको केही हप्तामा राजीनामा दिने तयारी हो उनले भनेका छन्। निर्वाचन आयोगमा आइतबार र सोमबार सबै दलहरूले बन्द सूची बुझाउनु पर्ने अवस्था रहेको छ। मेयर शाहले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको झापा क्षेत्र नम्बर 5 बाट चुनाव लड्ने चाहना व्यक्त गरेका छन्, तर उनी त्यहाँबाट लड्ने नलड्ने यकिन नभएको बताइएको छ। राजसभा भने बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार मानेर निर्वाचनमा जाने तय भएको छ। त्यस्तै उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङले वैकल्पिक शक्ति एकै ठाउँमा हुनुपर्ने बताएका छन्। सबै नयाँ मेनस्ट्री फोर्सहरू एक भएर जानका लागि उनको आह्वान रहेको छ। पार्टीले आफ्नो आत्मसम्मान र स्वाभिमान कायम राखेर सबैसँग सहकार्य गर्ने उनले बताएका छन्। आज बिहान पोखरामा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै कुलमान घिसिङले भने, सही नेतृत्वहरू वैकल्पिक शक्तिहरू एक भएर जानुपर्छ, सकेसम्म एक भएर जाने नभए कार्यगत एकता गरेर जाने अवस्थामा छौँ। त्यसैले सबै नयाँ र मूलधारका शक्तिहरू एक भएर जान म आग्रह गर्दछु उनले बताएका छन्। घिसिङले अब आजको दिन नेपाली जनताले वैकल्पिक शक्तिहरू एक भएर अगाडि बढोस् भनेर नयाँ नेतृत्व दियोस् भन्ने चाहेका छन्। त्यसलाई हामी सबैले बुझेर त्यसतर्फ अगाडि बढ्नुपर्छ। त्यसतर्फ उज्यालो नेपाल पार्टी सदैव अग्रसर छ। एउटा सम्मानजनक उपस्थिति, आत्मसम्मान र आफ्नो स्वाभिमानलाई यथास्थितिमा राखेर त्यसलाई नमेटाइकन सबैसँग सहकार्य गर्न तयार छौँ। सहकार्य गरेर अगाडि बढ्ने हो। त्यसतर्फ धेरै कुराहरू भइरहेको छ। आगामी दिनमा रिजल्ट आउने म विश्वास व्यक्त गर्न चाहन्छु उनले बताएका छन्। घिसिङले उज्यालो नेपाल पार्टी सम्मान र स्वाभिमान नमेटाइकन सबैसँग सहकार्य गर्न तयार रहेको बताए। त्यसको गृह कार्य पनि भइरहेको भन्दै उनले त्यो केही दिनमै नतिजा आउने विश्वास व्यक्त गरेका छन्। उता सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले राजनीतिक पार्टी जेनजी प्रतिनिधि सहित सर्वपक्षीय बैठकपछि आगामी फागुन 21 गतेको निर्वाचनको वातावरण बनेको बताएका छन्। सञ्चार मन्त्रालय र नेपाल पत्रकार महासंघ गण्डकी प्रदेशद्वारा संयुक्त रूपमा आयोजित अन्तर्क्रिया कार्यक्रमको आज यहाँ उद्घाटन गर्दै नेपाल सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री खरेलले सरकारको प्रतिबद्धता, निर्वाचन आयोगको तयारी र राजनीतिक पार्टीहरूको तदारुकताका कारणले निर्वाचन सुनिश्चित भएको बताएका छन्। उनले प्रतिनिधि सभाको सदस्यका लागि निर्वाचनको माहौल बनेको उल्लेख गर्दै घोषित मितिमा निर्वाचन सम्पन्न गर्न प्रतिबद्धताका साथ अगाडि बढेको सरकारलाई सहयोग गर्न सबैसँग अनुरोध गरेका छन्। सञ्चार मन्त्री खरेलले जनतालाई सुसूचित गर्ने जिम्मेवारी रहेको आम सञ्चार क्षेत्रमाथि प्रश्न उठिरहेको चर्चा गर्दै सकारात्मक सोचका साथ अझ निष्पक्ष, सृजनशील, विश्वसनीय र तथ्यमा आधारित वस्तुनिष्ठ समाचार सामग्री सम्प्रेषण गर्न आम सञ्चारकर्मीसँग अनुरोध गरेका छन्। उता श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफ्नो पार्टीले कसैसँग एकता नगर्ने स्पष्ट पारेका छन्। सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश दिँदै उनले आफ्नो पार्टीले मिसावटको राजनीति नगर्ने बताएका छन्। अहिले चुनावको माहौल छ, धेरैले धेरै खालका कुरा गरिरहेका छन्, जसलाई जोसँग मिल्नु छ मिल्दा हुन्छ। श्रम संस्कृति पार्टी कसैसँग कोहीसँग मिल्दैन उनले भनेका छन्। श्रम संस्कृति पार्टीले मिसावट बिनाको राजनीति गर्छ, यो देशको माटो ढुङ्गाको राजनीति गर्छ उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच शान्ति सम्झौता भएको केही घण्टापछि उनको प्रतिक्रिया आएको छ भने रवि र बालेन शाहको मिलनपछि उनको पुरुषले थात छोडेको देखिएको छ। बिहानैदेखि उनले रवि लामिछाने र बालेन शाह विरुद्धमा स्ट्याटसको ओइरो राखेका छन्। उनले आफ्नो पार्टीले स्वदेशी विचारमा राजनीति गर्ने जिकिर गर्दै भनेका छन्। सर्वसंस्कृति पार्टीले देशको स्वदेशी विचार मौलिकपनको राजनीति गर्ने दावी गरेका छन्। उनले कसैसँग एकता गर्छ कि भनेर नअल्मिलिकन कार्यकर्ता र शुभेच्छुकलाई आग्रह गरेका छन्। धेरैले यस्तोसँग मिल्छ उस्तोसँग मिल्छ कि भनेर अड्कल गरिरहेका छन्। जो जोसँग मिले पनि हुन्छ, हामी कसैसँग मिल्दैनौँ, हामी नमिली अगाडि बढ्छौँ, मै नै ठुलो मान्छे, उनको यस्तो घमण्ड देखिएको छ। त्यस्तै पछिल्लो समयमा नेपालको राजनीतिक वृत्तमा तीव्र हलचल देखिएको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि नेपाली राजनीतिमा अपेक्षाभन्दा फरक मोड लिएको छ। काङ्ग्रेस एमाले गठबन्धन बनेको सरकार अल्पकालमै पतन भयो र त्यसपछि सुशीला कार्की नेतृत्वको जेनजी सरकार गठन भयो। सरकार बने पनि राजनीतिक अस्थिरता पनि कायम देखिएको छ। यसैबीच नयाँ पुस्ता र दलहरूका बीचमा नयाँ समीकरण बन्न थालेका छन्। नयाँ दलहरू आपसी सहकार्य मार्फत उन्मुख देखिएका छन् भने पुराना दलहरू पनि पुनः एकताबद्ध हुने प्रयासमा रहेका छन्।
यही क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह एउटै राजनीतिक मोर्चामा उभिन लागेको चर्चा बाहिरिएको छ। सहमति अनुसार पार्टीको नेतृत्व रवि लामिछानेले गर्ने र प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा बालेन शाहलाई अगाडि सार्ने उल्लेख छ। तर यस मिलनको कथामा एउटा महत्त्वपूर्ण नाम छुटेको छ, कुलमान घिसिङ। तर कुलमान घिसिङसँग पनि छलफल चलिराखेको छ। विघटित संसदको चौथो ठूलो दल रहेको राजसभाले सभापति र प्रधानमन्त्री दुवै पद सहमतिका लागि छान्नु राजनीतिक रूपमा सहज निर्णय मानिँदैन। लामिछानेको लोकप्रियता दुई पटकको निर्वाचनबाट पुष्टि भइसकेको छ। पार्टीसँग आफ्नो मताधार संगठन, विभिन्न क्षेत्रको विज्ञहरूको सहभागिता छ। यस्तो अवस्थामा उदारो लोकप्रियताका आधारमा प्रधानमन्त्री पदका लागि त्याग्न तयार हुनु असामान्य निर्णयको रूपमा हेरिएको छ। यदि बालेन शाह प्रधानमन्त्री बने भने कुलमान घिसिङको सम्भावित भूमिकाबारे प्रश्न उठ्नु स्वाभाविक देखिन्छ। उता बालेन पनि रविभन्दा कम लोकप्रिय छैनन्। विशेष गरी जेनजी पुस्तामा उनी प्रमुख रोजाइमा पर्छन्। वैकल्पिक राजनीतिलाई व्यवहारमा सफल बनाउने नेताको रूपमा बालेनलाई लिइन्छ। स्वतन्त्र उम्मेद्वारले पनि निर्वाचन जित्न सक्छ भन्ने विश्वास दिलाउन स्थापित गरेका छन्। अबको राजनीतिक दिशा लोकतान्त्रिक प्रक्रियामा निर्भर रहने देखिन्छ। सहमति र संयुक्त रूपमा चुनावी प्रतिस्पर्धामा जाने, सहमति नभई सौहार्दपूर्ण रूपमा आफ्नो बाटोबाट चुनाव लड्ने सम्भावना रहन्छ। तर थुप्रै शङ्काहरू पनि जन्माएको छ। कतिपयले दण्डहीनता बढ्ने र विदेशी हस्तक्षेप थप बढेर राष्ट्रियतामाथि प्रश्न उठ्ने शङ्का आशंका पनि गरिराखेका छन्। तर बालेन रविबीचको सम्भावित सहकार्यले परम्परागत राजनीतिक नेतृत्वमा रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको दशकौंदेखिको राजनीतिक वर्चस्व प्रत्यक्ष रूपमा ओह्रालो लाग्ने अनुमान भएको छ। ओली, देउवा र दाहालको कस्तो राजनीतिक झट्का लाग्न सक्ला भन्ने प्रश्न पनि गम्भीर रूपमा उठ्न थालेको छ। देउवा, ओली र दाहाल दशकौंदेखि सत्ताको केन्द्रमा रहे पनि सुशासन, रोजगारी र विकासमा अपेक्षित परिणाम दिन नसकेको आरोप खेपिरहेका छन्। रवि बालेन सहकार्यले पुराना अनुहार बनाम नयाँ विकल्पको स्पष्ट रेखा कोर्नेछ, जसले यी नेताहरूको नैतिक र राजनीतिक वैधतामाथि प्रश्न थप उठ्न थालेको छ। रवि बालेन मोर्चा बलियो भएमा पुराना दलहरू फेरि आपसमा निर्भर गठबन्धन बनाउन बाध्य हुन सक्छन्। यसले उनीहरूको आत्मनिर्भर राजनीतिक हैसियत कमजोर बनाउनेछ र सरकार गठनको सौदाबाजी अझ जटिल बन्ने देखिएको छ। पुराना दलहरूले चुनावी एकता गरेर अगाडि बढे भने वैकल्पिक र नयाँ भनिएका दलहरूलाई गलपासो बन्ने निश्चित छ, किनकि पुरानै दलहरूले गाउँ गाउँसम्म जरा गाडेको र ग्रामीण क्षेत्रको मतदाताको मनोवैज्ञानिक अझै बदलिसकेको छैन। नयाँ प्रति भरोसा विश्वास अझै स्थापित भइसकेको छैन, एक थरीले यस्तो बताएका छन्। तर सहरी क्षेत्रमा बालेन र रविको प्रभाव त्यसैगरी राष्ट्रिय स्तरमा पनि पहुँच मिल्दा पुराना नेताहरू प्रभाव क्षेत्र सीमित हुन सक्छ। यो झट्का दीर्घकालीन हुने सम्भावना बढी छ। तर अर्को थरी विश्लेषकहरूले पुराना दलहरूले कायम राखेको वर्चस्व अझै गुमाउन दिने छैनन् भन्ने पनि छ, किनकि नयाँ भनिएका नेताहरू प्रतिष्ठा, व्यक्तित्व र सामाजिक छवि त्यति गतिलोसँग सङ्लो देखिँदैन। नयाँ पुस्ताहरूको उदयले काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीभित्र नेतृत्व परिवर्तनको दबाव तीव्र हुनेछ। असन्तुष्ट दोस्रो पुस्ताका नेताहरूले आफ्नो नेतृत्वमाथि प्रश्न उठाउने अवस्था सिर्जना भएको छ। रवि बालेनको सहकार्य केवल नयाँ गठबन्धन होइन, यो देउवा ओली दाहालको लामो राजनीतिक एकाधिकारमाथिको सबैभन्दा ठूलो चुनौती र चुनावी चुनौती बन्न सक्ने संकेत हुन सक्छ। यो सहकार्य चुनावी मोर्चामा उत्रिएमा पुराना नेताहरूलाई अस्थायी होइन, संरचनागत झट्का लाग्ने सम्भावना प्रबल देखिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी नेत्री सोभिता गौतमले सभापति रवि लामिछानेलाई निलो क्रान्तिको सर्वोच्च कमान्डर भनेकी छन्। रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहबीच बृहत्तर एकता भएपछि उनले यस्तो बताएकी हुन्। यसअघि उनले अबको आशा राजसभा पनि भनेकी थिइन्। सहमतिमा लामिछाने र शाहले हस्ताक्षर गरेका छन्। सहमतिमा नवयुवाले भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलनको अपनत्व लिने तथा घाइते र शहीदहरू परिवारमा माग यथोचित सम्बोधन गर्ने उल्लेख गरिएको छ। साथै पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने र आसन्न प्रतिनिधि सभा निर्वाचनपछि संसदीय दलको नेता भावी प्रधानमन्त्रीको रूपमा उम्मेद्वार बालेन्द्र शाह हुने सहमति भएको छ। एकतापछि बन्ने राजनीतिक दल चुनाव चिन्ह र पार्टी कार्यालयको नाम राष्ट्रिय स्वतन्त्र पार्टी नै हुने र संगठनात्मक संरचना युवालाई सहभागी गराउने लगायतको विषयमा पनि समावेश हुने देखिएको छ। त्यस्तै नेकपा एमालेको उपमहासचिव योगेश भट्टराईले राजनीतिक बाह्य चुनौती थपिएको बताएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीच आगामी निर्वाचनमा सहकार्य गर्ने सहमति भएसँगै राजनीतिमा बाह्य चुनौती थपिएको बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै उपमहासचिव भट्टराईले जतिसुकै चुनौती बढे पनि भागेर होइन, सामना गरेर अगाडि बढ्ने दृढता व्यक्त गरेका छन्। यस्ता चुनौतीलाई सामना गर्न आन्तरिक एकता बलियो बनाउनु पर्ने भट्टराईको भनाइ छ। उनले राष्ट्र र पार्टीको एजेन्डा बोक्न सबैलाई आग्रह पनि गरेका छन्। कार्यशैली सुधार गरेर विगतका कमी कमजोरी सच्याउँदै अगाडि बढ्न उनले सबैलाई आग्रह गरेका छन्। त्यस्तै रवि लामिछाने नेतृत्वको राजसभा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीचको भएको एकतालाई एमाले महासचिव शङ्कर पोखरेलले नेपाललाई युक्रेन बनाउने षड्यन्त्रको दोस्रो चरणको तयारी भनेका छन्। पहिलो चरणमा 23 र 24 भदौको घटना घटाइएको पोखरेलले आरोप लगाएका छन्। सामाजिक सञ्जालमा पोखरेलले लेखेका छन्, भदौ 23 र 24 गतेको घटना भू राजनीतिक द्वन्द्वको कोटी बनाएर नेपाललाई युक्रेन जस्तै अस्थिर बनाउने षड्यन्त्रको पहिलो चरण थियो। अब सोही षड्यन्त्रको दोस्रो चरणको तयारी सुरु हुँदैछ। उनले भदौ 23 गते नवयुवाले गरेको शान्तिपूर्ण प्रदर्शनलाई योजनाबद्ध रूपमा मुठभेडमा परिणत गरी केही युवाको हत्या गरिएको र दोस्रो दिन मुलुकको अस्मिता र सामर्थ्य कमजोर बनाउने उद्देश्यले राज्य र लोकतन्त्रलाई आधार स्तम्भमाथि आक्रमण गरिएको उल्लेख गरेका छन्। यो विध्वंसकारी गतिविधिको योजनाकार र सञ्चालक को थिए भन्ने कुरा क्रमशः सार्वजनिक हुन थालेको पनि पोखरेलले दावी गरेका छन्। उनले नेपाललाई युक्रेन बनाउने षड्यन्त्र असफल पार्न पनि आह्वान गरेका छन्। यस्तो गम्भीर अवस्थामा संविधान र लोकतन्त्र पक्षधर देशभक्त शक्तिहरू सचेत र एकजुट हुन आवश्यकता छ। नेपाल राष्ट्रलाई भू राजनीतिक द्वन्द्वको गोटी बन्नबाट जोगाउन सबैले जिम्मेवारी र सक्रिय भूमिका खेल्नुपर्ने उनले दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई जेलमा हाल्नमा पनि उनको हात रहेको भन्ने कुरा आइरहेको बेला उनले अहिले डरले थरथर कामिरहेका छन् भने यस्ता अफवाहहरू फैलाउन पछि नपरेको अवस्था देखिएको छ। बालेनसँगको सहमतिपछि स्वर्णिमले लेखेको नयाँ नेपाल मोड लिँदै उन्नतिको दिशातर्फ जान थालेपछि अहिले काङ्ग्रेस, एमाले र माओवादीमा हलचल नै पैदा भएको अवस्था देखिएको छ।